यो हो नेकपा एमालेको नारा, यो हो जेनजीको नारा, अनि यो फेरि एमालेको, अनि यो फेरि जेनजीको। प्रतिगमन विरुद्ध भन्दै नेकपा एमाले आज भृकुटीमण्डपमा जनप्रदर्शन गरेको छ। अर्कातिर जेनजीहरू कोही माईतीघर र कोही सिंहदरबार चहारिरहेका छन्।
एमाले यो त्यो भन्दा पनि हामीले चाहिँ यति मात्र थाहा छ कि हामी नेपाली हो होइन। त्यो एमालेलाई हिजो पनि सबै जनताले नकारिसकेको कुरा छ, फेरि पनि सडकमा आएछ भने त्यही हालत हुन्छ भनेर चाहिँ उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यही पनि अब हुन्छ नि, एउटा हड्डी खान पल्केको कुकुर अगाडि अगाडि हड्डी ढुक्दै आउँछ नि, त्यो देखिएको मात्रै हो होइन। तर भोलिको दिनमा उसलाई थाहा हुनुपर्छ कि त्यो अब त्यो हड्डी पनि छैन, मासु पनि छैन, उहाँहरूले त्यो आश बिर्सिदिनु भयो हुन्छ।
जेनजीहरू भनिरहेका छन्, हाम्रा माग पुरा गर, सुशासन कायम गर, भ्रष्टाचार अन्त्य गर।
जेनजीको आन्दोलन जारी छ,
नेकपा एमाले भन्दैछ विदेशी दलाल होसियार।
विदेशी दलाल होसियार।
यतिबेला अन्य राजनैतिक दलहरू शान्त प्राय रहे पनि नेकपा एमाले यो र त्यो कार्यक्रम मार्फत सडकमा आइरहेको छ।
एमाले एउटा सिङ्गो पार्टी एउटा गुन्डुमा गएर अड्किएको छ, एउटा कुरा गुन्डुमा गएर अड्क्या, त्यो गुन्डुबाट होइन बच्चा तर्काइरहेको छ, हेर्नु न, बच्चा तर्काइरहेको छ। घाइतेहरू अर्कोचोटि रेडी भइसक्यो।
अर्कोतिर जेनजीहरू भदौ 23 र 24 गतेको आन्दोलन सम्झिँदै हत्यारालाई कारबाही गर्नुपर्छ, तत्कालीन सरकारका नेतृत्वकर्ताहरूमाथि अनुसन्धान अगाडि बढाइनुपर्छ लगायतका मागहरू राखिरहेका छन्।
एमालेमा भ्रष्टाचारी नै भ्रष्टाचारी छ, काङ्ग्रेसमा भ्रष्टाचारी छ, माओवादीमा भ्रष्टाचारी छ, अनि भ्रष्टाचारी कारबाही गर भनेर भ्रष्टाचारीलाई गर भन्छ त त्यो त दुधको साथी बिरालो, के अरे दुधको साथी बिरालो भने जस्तो भयो नि त।
कति घाइते साथीहरू जहाँ हस्पिटलमा हुन्छ उहाँहरू त आउनु पनि सक्नु भएको छैन। अब त्यही भएर चाहिँ हामीले पहिल्यैदेखि यो आन्दोलन हुनुभन्दा अगाडिदेखि नै भ्रष्टहरूलाई चाहिँ उखेलेरै फाल्नुपर्छ भन्ने मुद्दामा चलेको आजसम्म पनि त्यही हिसाबमा हामीले त्यसलाई दृढ लिएर हामीले अगाडि बढिरहेको छौँ।
बाराको सिमरामा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल तथा नेता महेश बस्नेत जाँदै गर्दा जेन जी र एमाले कार्यकर्ताबीच झडप भयो। कर्फ्यू आदेश जारी गर्नुपर्ने अवस्था भयो र कर्फ्यू उल्लङ्घन गर्दै जेनजीहरू सडकमा निस्किए। यता काठमाडौँमा पनि नेकपा एमाले चरणबद्ध कार्यक्रम गर्दैछ। उसको महाधिवेशन निकट छ, तर जेनजीहरू यो र त्यो नाममा वर्तमान सरकारसँग पनि असन्तुष्ट छन्। नेकपा एमालेका कतिपय नेताहरूको अभिव्यक्तिप्रति पनि असन्तुष्ट छन्।
सरकार भनेको चुनाव गराउन मात्रै आएको होइन नि त, घाइतेलाई जस्टिस दिन आएको हो नि त। खोइ त जस्टिस, खोइ त घाइतेहरू अझै पनि रुन परिरहेछ, मर्न परिरहेछ।
हामीलाई गोली हान्ने मान्छेहरूलाई त हामीले त हाम्रो त्यो मागलाई त हामीले त अझै पनि बिर्सेको छैन नि त होइन। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री अनि गृहमन्त्री, त्यस पछाडि सिडिओ अनि लगायत पुलिसहरू होइन, पुलिस प्रशासनका प्रमुख, उहाँहरूलाई त हामीले त छोड छैन नि त।
जेनजीको आन्दोलन जारी छ, जारी छ, जारी छ। गुन्डागर्दी बन्द गर, बन्द गर, बन्द गर।
खास जेनजीहरूले के चाहिरहेका छन्?
झोलेहरू करायो, झोलेहरू करायो।
महेश बस्नेतको अथवा पार्टीको खिलाफ लडाएको थियौँ भने अब उनीहरूले नै माग हाम्रो पुरा गर्छन् भन्ने त हामीले कसरी विश्वास गर्ने? हामी नै सक्षम छौँ नि, हामी बनाउँछौँ सरकार, हामी यही सरकारलाई दबाब दिएर अगाडि बढ्छौँ नि।
हाम्रो घाइतेहरू सम्पूर्ण विभिन्न क्षेत्रमा भएको घाइते अथवा लगायत जेनजीहरूलाई जसले चाहिँ अब यो एउटा योगदान दिएर बनाएको तत्कालीन सरकारलाई चाहिँ कसरी सपोर्ट गर्ने भनेर छलफल गरेपछि निर्णय अनुसारले चाहिँ हामी अगाडि बढाउनेछौँ यो कुरालाई।
हामी को हो त? जेन जी हो नि त। उनीहरू त बिचरा एक दुई दिन यसो तमतमायो होला, कसैले तमतमायो, त्यही भएर उहाँहरू कोही पनि हुन्न। 24 गते काङ्ग्रेस एमाले माओवादीको मान्छे सबै जेनजीहरू थियो कि थिएन भन्नु त? 23 गते सबै मान्छे थियो कि थिएन? थियो नि त होइन। त्यही भएर उनीहरूको यो युथ फोर्स माओवादीको के फोर्स, अर्को के फोर्स, के फोर्स भन्ने चाहिँ होइन, सबै जेन जी हो, सबलाई नेपाल चाहियो, सबलाई भ्रष्टाचारको अन्त्य चाहियो, सबलाई सुशासन चाहियो।
माइती घरमा बसेर हामी दबाब ढाल्छौँ र 15 दिनको अल्टिमेटम टाइमसम्म पनि गर्दैनौँ भने हामी त्यस पछाडि अझै विकल्पमा निस्केर अझै स्ट्रङ भएर अगाडि बढ्छौँ।
घाइतेको विषयमा चाहिँ अब जति पनि पहल भएको छ त्यतिकै भए हुन्छ। जति पनि पहल भएको छ, हामी चाहिँ पहिला चाहिँ बेडमा थियौँ, अहिले चाहिँ उठेर आयौँ। अलिकति खुट्टाहरू ठिक भएको जस्तो देखिए पनि भित्रको हड्डी जस्ता त्यस्तै छ होइन, हड्डीहरू जस्ता त्यस्तै छ। अनि त्यसपछि अब यसमा के छ भन्दाखेरि अब यहाँको घाउले तलपट्टि जोइन्ट जाम भएको छ, त्यसको फिजियोथेरापी पनि भइरहेछ होइन। अब भोलिको दिनमा यो घाउ ठिक भएन होइन, अनि त्यसपछि के भन्छ यो हाम्रो यो हड्डी जोडेन भने यताको हड्डी यता राख्ने, के के गर्ने, यस्तो कुराहरू छ। अब बेडमा भएकोहरूको पनि हालत त्यही हो। अब कसैको जस्तै मानसिक रूपमा पुरै त्यो ध्वस्त छ, उसको अब घर कसरी चलाउने होइन, उसको अब के पेसा गरेर गर्ने, एउटा खुट्टा छैन, खेलकुदमा लागेको केटाहरू छन् होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ धेरै छ। यो चाहिँ सरकारबाट अब आज चाहिँ त्यहाँनिर वर्गीकरणको कुराहरू चाहिँ भएको छ, त मलाई लाग्छ त्यहाँ पनि राम्ररी चाहिँ वर्गीकरण भएको छैन। भोलिको दिनमा के हुन्छ र के हुनसक्छको कुरामा होइन कि यति नै हो। हामी पोलिटिकली कहीँ पनि आबद्ध छैनौँ। हामीलाई हजुरहरूले बरु साथ दिनुहोस्, मिडियामा राम्रो मात्र निकालिदिनुहोस्, त्यो मिडियाको टिआरपीको हिसाबले होइन कि हामीलाई बरु साथ दिने हिसाबले, बरु सकेसम्म राम्रो सरकारसम्म पुग्ने हिसाबले चाहिँ हजुरलाई त्यो प्रसारण गर्नलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
त्यसो एउटा कुरा चाहिँ बताइदिनु न, भोलि एमालेको प्रदर्शन छ, त्यो प्रदर्शनले तपाईँहरूको माग पुरा गर्न सपोर्ट गर्छ कि अब्सट्याकल गर्छ, अवरोध गर्छ, के बुझाइ छ तपाईँहरूको?
अनि भोलि फेरि हामी जे जे भयो हिजोको दिनमा त्यो हुनसक्छ भनेर चाहिँ एकचोटि विश्वास लिएर सम्पूर्ण पार्टी, सम्पूर्ण जो जसलाई हामीले फालिसकेको छ, नकारिसकेको छ, उहाँहरूले चाहिँ राम्रोसँग सम्झिनलाई अनुरोध छ।
सरकारलाई सपोर्ट गऱ्यौँ हामीले, हुन्छ नि, एमालेको होस् त्यो काङ्ग्रेसको होस्, जोसुकैले मोमेन्ट गरिरहेछन्, जुलुस निकालिरहेछ नि। आज नि माइती घरमा हाम्रो साथीहरू, इभन हाम्रो संस्थाको जेन जी घाइते संस्थाको साथीहरू पनि आउँदै गर्दाखेरि तिमीहरू आयो भने खबरदार, हाम्रो सरकारलाई छुने होइन, हाम्रो सरकारलाई हामीले टाइम दिएका छौँ, 15 दिनको टाइम दिएका छौँ, 15 दिनको टाइममा हाम्रो सरकारले हामीलाई माग पुरा गर्छन् भने हुन्छ नि ठिक छ, नभए फेरि त्यस पछाडि what after के हाम्रो अल्टिमेटम त आएपछि के?
जनतालाई त्यति ललिपप खुवाइदिए, आन्दोलनलाई त्यतिकै खुवाइदिए।
र हामीले आज छवटा माग चाहिँ राखेका छौँ होइन।
पढेर सुनाइदिनु न माग पनि।
छवटा मागमा म चाहिँ बुलेट माग मात्रै पढेर सुनाउन चाहेँ है त।
हुन्छ हुन्छ।
हाम्रो चाहिँ छवटा मागमा एउटा के थियो भने हामीले जेन जी आन्दोलनको संरक्षण र पीडितलाई न्याय र पुनर्स्थापना दिनु पर्यो भन्ने छ। दोस्रो माग चाहिँ हाम्रो भदौ 23 र 24 गते गोली प्रहारको तत्काल न्यायिक कारवाही हुनु पर्यो भन्ने छ। तेस्रो मागमा हामी शहीद परिवार र घाइतेको व्यवस्थापनका लागि तुरुन्त परिषदको गठन गरियोस् भन्ने छ। त्यस शिक्षा स्वास्थ्य अब ती सबै कुरा त्यसमा परिहाल्यो। अनि चौथो मागमा चाहिँ हाम्रो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सम्पत्ति छानबिन भन्ने छ। र पाँचौँ नम्बरमा हाम्रो संवैधानिक अङ्ग स्वच्छ नियुक्ति र विदेशी हस्तक्षेप रोक भन्ने छ। र छैटौँ मागमा हामीले जेन जी आन्दोलनका शहीद र घाइतेले अघि सारेका उद्देश्य र लक्ष्यहरू के के थिए र के उद्देश्य र लक्ष्यले गर्दाखेरिमा घाइते जेनजीहरू चाहिँ सडकमा आएका थिए र त्यो लक्ष्य र त्यो उद्देश्य अनुरूप अहिलेको सरकार चल्नु पर्यो र अहिलेको सरकारले ती लक्ष्य र उद्देश्यलाई नबिर्सेर आफ्नो जिम्मेवारीलाई कार्यान्वयनमा चाहिँ व्यवहारमा उतार्नु पर्यो भनेर चाहिँ हामीले छवटा माग चाहिँ त्यहाँ प्रस्तुत गरेका थियौँ।
अनि के भन्नुभयो प्रधानमन्त्रीजीले, के भन्नुभयो?
सच्याएर दिएको माग है यो। पहिला चाहिँ
प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीज्यूले चाहिँ अब यो हाम्रो छवटा मागमा उहाँले सुन्नुभयो र यो तपाईँहरूलाई चाहिँ आधिकारिक रूपमा आउनुभयो, त्यसको लागि धन्यवाद भन्नुभएको छ।
हामीले यो मागलाई अल्टिमेट टाइम पनि दिएर प्रस्तुत गरेको।
कहिले कति दिनको?
यो हामीले चाहिँ यो माग पुरा गरिदिनको लागि तपाईँले 15 दिनको चाहिँ अल्टिमेट टाइम दिएका छौँ।
यो सरकारले गरेन भने त मैले कसरी हुन्छ, हामीले नै सरकार, हामीले नै राम्रोसँग सिस्टम बसाउन तयारी हुन्छौँ र हामी नै अगाडि बढेर एउटा देशको निकासको लागि लड्छौँ भनौँ न, देशको निकासको लागि लड्छौँ। नभए त्यही त नि, सरकारले पुरा गरेन भने त हामी आफै सक्षम छौँ। अब हात काटिएको छ मान्छेको, दुईवटा आँखा गएको छ, पुरै आँखाको त्यो हुन्छ नि त्यो पुरै यो नानी गएको छ, एउटाको दुइटै आँखा गएको छ, एउटाको खुट्टा काटिएको छ, एउटाको पुरै हात काटिएको छ, ट्रमामा अझै पनि हुनुहुन्छ, खुट्टा काटिएको हाम्रो मुकेश भन्ने हुनुहुन्छ। एमालेको विरुद्धै लडेका थियौँ भने अब अहिले आएर एमालेलाई नै सहयोग गरेर अगाडि जाने कुरा त हुँदै हुँदैन होइन, त्यो त अवसरवादीहरूको कुरा हो।
रातभरि हामीले चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीलाई वेटिङ गरेर भोलिपल्ट हामीले गृहमन्त्रीको ढोक पाएका हौँ। त्यसपछि 2 गते चाहिँ त्यो भइसकेपछि 3 गते हामीले गृहमन्त्रीज्यूसँग भेट्यौँ र 4 गते हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग बालुवाटारमै उहाँको निवासमा गएर भेटेका थियौँ र त्यहाँ चाहिँ हामीले 5 बुँदे माग लिएर गएका थियौँ र उहाँहरूले आधिकारिकताको कुरा पनि त्यतिखेर चाहिँ इन्डिभिजुअली दर्शाउनु भएको हुनाले हामी चाहिँ ल ठिक छ नि त आधिकारिक रूपमै आउँ भनेर हामीले विगत 1 महिनादेखि यो आधिकारिक रूपमा चाहिँ यो घाइतेहरूको एउटा विधा नै तयार पारेर जिल्ला प्रशासन कार्यालयमा दर्ता नम्बर 56 हाम्रो चाहिँ दर्ता गरेको सर्टिफिकेट लिएर हामी चाहिँ आधिकारिक रूपमा आज औपचारिक रूपमा आधिकारिक रूपमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले हाम्रा मागपत्र चाहिँ बुझाउन यहाँ आएका थियौँ।
गर्नु सक्ने मागहरू पनि गरेन भने हामी विकल्पतर्फ जान्छौँ।
15 दिनमा 2 हप्तामा यो माग पुरा भएन भने हामीसँग अब अरू विकल्पहरू चाहिँ
विकल्प हुँदैन।
अनि सुन्नुहोस् न, देश अप्ठ्यारोमा छ होइन,
त्यो भनेको के विकल्प?
तपाईँलाई त्यो पछाडि थाहा हुन्छ।
त्यो 15 दिन पछाडि चाहिँ हामी फेरि।
सुन्नुहोस् न, देश यो अप्ठ्यारोमा छ, निर्वाचनको तयारी गर्नुपर्ने छ। 15 दिन भयो को साटो एक महिना हुन सक्छ, सरकारले एउटा तयारी पनि गर्नुपर्ने होला। त्यसमा तपाईँहरूले केही विचार गर्नु भएन, विचार विमर्श?
यसमा चाहिँ के हुन्छ भने कुनै मागहरू हामीले जस्तै राखेको यो वैधानिक त जारी गरे होइन, हामीलाई जेनजीहरूलाई चाहिँ सुरक्षा दिनुपर्ने योहरू मागहरू चाहिँ सर्ट टर्ममा हुने चिज मागहरू हो। हामीले लगायत विभिन्न समूहहरूले दिएका, जेन जी समूहहरूले दिएका छन् यो पहिलो माग। अब कुनै चाहिँ लङ टर्म मागहरू छन् होइन। अब त्यो सँगसँगै हामीलाई कुनै हुने चिज सर्ट टर्ममा पारित गर्ने मागहरूलाई पारित अनि लङ टर्ममा गर्नेहरूलाई लङ टर्म हामी यो सरकारलाई चाहिँ साथ सपोर्ट गर्ने हिसाबले हिँडेका छौँ।
तर अब यही हुन्छ नि सरकारले के गरोस् भनेर आफ्नै हुन्छ नि जेनजीहरूको घाइतेहरूको लागि संस्थागत रूपमा अब अहिलेसम्म आउँदा ओर्दा यति टाइम लाग्यो। अब त्यसको लागि धेरै कुरा छ। अब यस्तो यस्तो अवस्था छ होइन। अनि अर्को भनेको यस्तो घरमा कस्तो अवस्था पनि छ भने कमाउने मान्छे छैन, त्यो एउटै मात्र कमाउने। त्यसमा अब सरकारले त्यो 15,000को कुरा ल ठिक छ, अब खर्चको कुरा भयो ल ठिक छ, तर यसको लागि चाहिँ वर्गीकरणको कुरा पनि भइरहेछ होइन, पारित पनि भइसक्यो गृह मन्त्रालयबाट। तर वर्गीकरणमा पनि एकदम भित्री डिप एनालाइसिस गरेर हुन्छ नि सरकारले चाह्यो भने सक्छ क्या, गरिरहेछ, मेडिकल ट्रिटमेन्ट गरिरहेछ, तर ट्रिटमेन्ट पनि साधारण भइरहेछ क्या।